18औं शताब्दीमा नेपालमा क्याथोलिक मिसनरीहरू, अब नेपालमा पनि क्रिस्चियनहरू आएका थिए। नेपालमा क्रिस्चियनहरू आउनु नहुने होइन, किनभने एउटा मानव समाजको एउटा सामान्य प्रक्रिया नै हो कि मानिसहरू एक ठाउँबाट अर्को ठाउँ जान्छन्। र अर्को तथ्य के त भन्दाखेरि पवित्र शास्त्र बाइबलले महान आज्ञा दिनुभएको छ क्रिस्चियनहरूलाई, चारैतिर जाओ, सुसमाचार प्रचार गर। किनकि सुसमाचार प्रचारबाट मानिसहरूले उद्धारको अवसर पाउन सक्छन्। यसर्थ विभिन्न उद्देश्यले क्रिस्चियन मिसनरीहरू विभिन्न स्थानहरूमा विश्वभर अघि बढेका हामी देख्छौँ। त्यसमा क्याथोलिक मिसनरीहरू पनि विभिन्न ठाउँमा गएका थिए। र क्याथोलिक मिसनरीहरू मूलत जेजुइट मिसनरीहरू नेपालमा आएका थिए र साथै क्यापुचिन मिसनरीहरू पनि आएका थिए। यी दुवै जेजुइट तथा क्यापुचिन मिसनरीहरू चाहिँ काउन्टर रिफर्मेसनका के हुन् त प्रडक्ट्स हुन्। ती चाहिँ काउन्टर रिफर्मेसन रूपमा चाहिँ ती देखा परेका हुन्। अर्थात् जसरी युरोपमा रिफर्मेसन भयो, मानिसहरू सत्यतामा आए, क्याथोलिक चर्च क्रमिक रूपमा चाहिँ रितिँदै जाने स्थिति भयो। अब त्यसलाई बचाउनु पर्यो, यसका लागि उनीहरूले काउन्टर गरे, त्यसलाई चाहिँ प्रतिवाद गरे। तसर्थ यसलाई प्रतिवाद अथवा प्रति धर्म सुधार आन्दोलन भन्न सकिन्छ, काउन्टर रिफर्मेसन भन्न सकिन्छ। र यसैको सिलसिलामा जेजुइटहरू, क्यापुचिनहरू जस्ता संस्थाहरू, मिसनरी संस्थाहरू स्थापित भएका थिए। र हामी देख्छौँ कि भारतमा यी दुवै समूहका मिसनरीहरू आएका थिए, जेजुइटहरू अनि क्यापुचिन मिसनरीहरू। र भारतमा उनीहरू बस्दै गर्दाखेरि उनीहरूले विभिन्न समयहरूमा ट्राभलर्सहरूबाट, मध्य एसियामा ट्राभल गरेका, पदयात्रा गरेका ती पदयात्रीहरूबाट बारम्बार एउटा खबर सुनिरह्यो। त्यो के त भन्दाखेरि मध्य एसियामा गोठाला बिनाका भेडाहरू छन्, लस्ट सिपहरू छन् भन्ने कुरा उनीहरूले बारम्बार सुन्थे। र यस कुराले चाहिँ नि भारतमा रहेका दुवै जेजुइट तथा क्यापुचिन मिसनरीहरूलाई ओतप्रोत बनाएको थियो र यस कुराले रोमलाई पनि तताएको थियो। र हामी देख्छौँ कि जेजुइटहरूले आफ्नो मिसन स्थापना 1579मा भारतको गोवामा गरेका थिए र प्रथम मिसनरी थिए सेन्ट जेभियर्स अथवा मिसनरी जेभियर्स चाहिँ नै प्रथम मिसनरी थिए जेजुइट संस्थाबाट। र भारतको गोवामा स्थापित यस जेजुइट मिसनले पछिबाट भारतको आग्रामा पनि आफ्नो मिसन स्थापना गरेका थिए, किनभने उनीहरूले गोवामा जुन असल काम गरेका थिए, विशेष गरी समाजसेवा उनीहरूले गर्थे, त्यसको चाहिँ चासो भनौँ आकर्षण उत्तरलाई पनि पर्यो। त आग्रामा पनि उनीहरूको बोलावट भयो, उनीहरू आउनु पर्यो, मिसन स्थापना गर्नु पर्यो भन्ने बोलावट भयो। र त्यसअनुसार उनीहरूले उत्तरी भारतको आग्रामा आफ्नो मिसन स्थापना गरेका थिए। र विशेष गरी त्यस स्थानमा बस्दाखेरि उनीहरूले मध्य एसियामा somewhere in China or Tibet त्यहाँनिर लस्ट सिप छ, हराएका भेडाहरू छन्, कुनै न कुनै तरिकाले क्याथोलिक पोपबाट ती चाहिँ नै बिछोड भएका छन्, तिनलाई पोप रूपी गोठालाको आवश्यकता छ। यो किसिमको चाहिँ बारम्बार यो किसिमको खबर चाहिँ नै ती पदयात्रीहरूबाट आइरहेपछि हामी देख्छौँ कि जेजुइटहरूले तिब्बततर्फ यात्रा गर्ने अभियानहरू चलाए। त्यसपछि जसअनुसार फादर डे अन्ड्राडेले फेब्रुअरी 1625मा पहिलो मिसन तिब्बत मिसन स्थापना गरेका थिए र त्यहाँ उनले केही नेपाली उद्योगी व्यापारीहरूलाई भेटेका थिए र उनी चाहिँ गएका टिबेटको भाग चाहिँ मूलत चम्पारण भनिन्थ्यो, जुन चाहिँ नेपालको जुम्ला, जुन उत्तर पश्चिम जुन जुम्ला जिल्ला त्यस भेग छ त्यसबाट माथि उत्तरमा अथवा भारतबाट भन्यो भने कश्मीरदेखि माथिल्लो भाग तिब्बती भूभाग पर्थ्यो र त्यस भागमा चाहिँ नि मिसन थापना गरिएको थियो र त्यहाँ नेपालीहरूको केही बसोबास भेटिएको थियो, अघि केही उद्योगी व्यापारीहरूले भेटिएको थियो र त्यहाँ नै हैन केही नेपालीहरूलाई भेटिएको थियो। र सर्वप्रथम सायद सुसमाचार भनौँ क्याथोलिकहरूले सुनाउने सन्देश त्यतिखेर सर्वप्रथम नेपालीहरूले त्यहीँ नै सुन्ने अवसर पायो। र भनिन्छ कि तात्कालीन समयमा फादर डी अन्ड्राडेले ठुलो चाहिँ चाँदीको क्रुस बनाउन लगाएका थिए। तात्कालीन त्यहाँ रहेका नेपाली बिजनेसम्यानहरू, क्राफ्टम्यानहरू जो थिए उनीहरूबाट ठुलो चाँदीको क्रुस बनाउन लगाएका थिए भन्ने ऐतिहासिक दस्तावेज भेटिन्छ। र हामी देख्छौँ कि त्यसै नै तिब्बत मिसनमा हिँडेका फादरहरू स्टेफन क्यासेला र जोन क्याब्रल पनि टिबेट मिसन गएका थिए र यीमध्ये फादर जोन क्याब्रल चाहिँ 1628मा तिब्बतबाट काठमाडौँ भएर हैन फेरि आफ्नो मिसन, भारतमा भएको मिसनमा फर्किने क्रममा थिए र त्यसअनुसार सन् 1628मा उनी काठमाडौँ आएको इतिहास छ। यसर्थ जोन क्याब्रल नै पहिलो पश्चिमा टुरिस्टको रूपमा अथवा क्याथोलिक मिसनरीको रूपमा चिनिन्छ र 1628 अघि कुनै पनि पश्चिमा पदयात्री वा टुरिस्ट नेपाल आएको रेकर्ड छैन। यसर्थ नेपालको इतिहासले माने अनुसार 1628 नै त्यो मिति हो जसमा सर्वप्रथम नेपालमा पश्चिमा अथवा वेस्टर्नर्स टुरिस्ट नेपाल आएका थिए र उनी चाहिँ नै फादर जोन क्याब्रल थिए। यसर्थ ऐतिहासिक प्रमाणका आधारमा उनी नै नेपालमा पाइला टेक्ने पहिलो युरोपियन यात्री थियो र त्यसबेला काठमाडौँमा राजा लक्ष्मीनरसिंह मल्लले शासन गरेका थिए। यो थियो 1628 को घटना। 17औं शताब्दीमा नेपालमा कोही न कोही मिसनरीहरू आएको देखिन्छन्, क्याथोलिक मिसनरीहरू। त्यस्तै गरी 1661मा काठमाडौँ पुगेका जेजुइट मिसनरीहरू फादर ग्रेबर र फादर अल्बर्ट डोर्बिलले सर्वप्रथम नेपालका राजा प्रताप मल्ललाई दूरबीन उपहार दिएको इतिहास छ। यसै 1661मा अर्को घटनाको उल्लेख छ जसमा यी दुई क्याथोलिक अथवा जेजुइट मिसनरी फादरहरू आएका थिए, फादर ग्रेबर र फादर अल्बर्ट डोर्बिल, जसले चाहिँ नेपालका राजा प्रताप मल्ललाई टेलिस्कोप दिएका थिए र त्यस टेलिस्कोप मार्फत उसले भक्तपुरतिर फर्केर हेर्दाखेरि भक्तपुरको सेना चाहिँ नजिकको डिलमै देखेका थिए र तत्काल उसले आफ्नो सेनालाई तिनीहरूमाथि आक्रमण गर्न आज्ञा गरेको भन्ने भनाइ छ। र ताजुब कुरा थियो कि धेरै टाढामा रहेका ती भक्तपुरको सेना चाहिँ नजिकै देखिएको थियो। यसर्थ नेपालको लागि दूरबीन बडो नौलो कुरा थियो, एउटा गजबको कुरा थियो। र हामी देख्छौँ कि नेपालतिरको हिमचिम चाहिँ यसरी जेजुइट मिसनरीको चाहिँ बढ्दो रूपमा अघि बढिरहेको थियो एकातर्फ भने अर्कोतर्फ तिब्बत मिसन चाहिँ असफल हुँदै थियो, किनभने काहीँ कतै उनीहरूले ती हराएका भेडाहरू पाएन, काहीँ कतै पाएन। र तिब्बत मिसनको निम्ति चासो राख्ने कार्यलाई त्यसपछि जो क्याप्चनहरूले अघिबाटै राखिराखेको हो, तर अब उनीहरूले भने अब तिमीहरूले सकेन हामी गर्छौँ भनेर क्याप्चन मिसनरी अघि बढेको पाइन्छ। यसरी जेजुइटहरू टिबेट मिसन अन्तर्गत ती लस्ट सिपलाई खोज्ने जुन अभियान हो त्यसमा असफल देखिएपछि क्यापुचिनहरू अब जोडका तोड अघि बढेको देखिन्छ। अब क्यापुचिनहरू 1640देखि भारतको गुजरात राज्यको सुरतमा आफ्नो मिसन थापना गरेर उनीहरू बसेका थिए र दुवै पक्ष नै धर्म सुधार आन्दोलनको प्रतिपक्षमा उभिएर काम गर्ने समूहहरू थिए र मूलत क्यापुचिनहरू चाहिँ इटालीका गरिब निमुखा वर्गका लागि स्थापित संस्था थिए। इटालीका गरिब जनताको बिचमा काम गर्ने उद्देश्यले स्थापित भएको थियो। उनीहरूले युरोपबाटै यात्रा गर्ने गरी तिब्बत मिसनका निम्ति 1704 मा एउटा अभियान चलाएका थिए। है, लामो यात्रा गरी युरोपबाट। तत्कालीन समयमा यात्रा बडो जटिल हुन्थे, जमिनमा हिँड्नु पर्थ्यो त समुद्रमा भने पानी जहाजहरू प्रयोग हुन्थे, तर ठुलो ठुलो मात्रामा चाहिँ जमिनको यात्राहरू हुन्थ्यो। जिसप्पी द आस्कोलीको टोली काठमाडौँ आए। तिब्बत हिँडे पनि टोलीले आफ्नो उद्देश्य हासिल गरेका थिएनन्। एउटा टोली, ठुलो टोली आएका थिए। तसर्थ जनवरी 9 1714 मा सुरु गरिएको 12 जनाको अर्को टोली तिब्बत मिसनका निम्ति युरोपबाट हिँडेका थिए। अघिल्लो टोली असफल भएका थिए, कोही बिचमै मर्थे, कोही बिरामी हुन्थे, कोही फर्कन्थे आदि इत्यादि हुन्थे। यसर्थ 1714 मा चाहिँ अझै ठुलो टोली गठन गरियो, युरोपबाटै प्रस्थान भयो। र यस मिसन यात्रामा तिब्बत मिसनको एक सहायक मिसनको रूपमा काठमाडौँ मिसन थापना गरियो 1715 मा। र यो नै नेपाली क्रिस्चियन इतिहासको एउटा यस्तो मिति हो जसमा जेसुकै खालका समूह भए तापनि बाइबलको वा ख्रिस्टको नाम लिएर एउटा मिसन थापना काठमाडौँमा भएको थियो। त्यसबेला काठमाडौँमा राजा भास्कर मल्लले शासन गर्थ्यो। यो किसिमले अघि बढ्यो। तर क्यापुचिनहरूको तिब्बत मिसन पनि के भयो त असफल भयो, फेल्युर भयो। काहीँ कतै ती चाहिँ नै हराएका भेडा पाइएनन्। र हराएका यी भेडाहरूको सम्बन्धमा भुटानका एक लेखकले लेखेका छन् कि तिब्बत मिसनको एउटा उद्देश्य चाहिँ नै लस्ट सिप खोज्ने भए तापनि ती वास्तवमै ती लस्ट सिप वा लस्ट क्रिस्चियन चाहिँ नै थिएनन्, तर ती चाहिँ सम्भवतः बुद्धिस्टहरू थिए। र क्याथोलिक मङ्कहरू र बुद्धिस्ट मङ्कहरू बिचमा धेरै अन्तर नहुने, ड्रेस लगाउने उस्तै उस्तै खालका, टोपी पनि उस्तै उस्तै खालको लगभग, माला जप्ने उस्तै उस्तै होइन, क्याथोलिक मङ्कहरू पनि माला जप्ने, ती पनि माला जप्ने, त्यसै उल्लेख गरेका छन्। एउटा भुटानी एउटा विद्वानले त्यस प्रकारले उल्लेख गरेका छ एउटा किताबमा। त्यस कारणले सम्भावना त्यो धेरै छ, किनभने मध्य एसियामा वा तिब्बत लगायतका क्षेत्रमा काहीँ कतै त्यस्तो व्यक्ति, त्यस्ता क्रिस्चियनहरू भेट्दै भेटिएन। र सम्भवतः ती पैदल यात्रीहरूले, टुरिस्टहरूले तिनै बुद्धिस्ट मङ्कहरूलाई देखेको होला अनि क्याथोलिक मङ्क भन्ठान्दो होला। र हामी देख्छौँ कि अब क्याथोलिक मिसन टिबेट मिसनमा पूर्ण असफलता भएकै हो है। त्यो स्थिति भए तापनि अब क्यापुचिनहरूले एउटा काम चाहिँ के गरे भन्दाखेरि नेपालमा नेपाल मिसन थापना गरे काठमाडौँमा। तत्कालीन समयमा काठमाडौँ, भक्तपुर, ललितपुर तीन राज्यहरू थिए र काठमाडौँमा उनीहरूलाई स्वागत गरियो र मिसन थापना गरिएको थियो। र हामी देख्छौँ कि अब क्यापुचिन मिसनहरूको निम्ति नेपाल मिसन निकै महत्त्वपूर्ण भयो। फादर फ्रान्सिस होरेस र फादर जोकिम अक्टोबर 1733 मा नेपाल आएका थिए, जसमा फादर होरेसले काठमाडौँ उपत्यकाका तिनै राज्यमा स्थापित तीन मिसनहरूमा मेहनत गरेका थिए। उनी घर घरमा गई नानीहरूलाई बप्तिस्मा दिनलाई आह्वान गर्थे, तपाईँको कोही बच्चाहरू मर्न आँटेको छ हामीलाई भन्नुहोस् भन्थे, हामी बप्तिस्मा दिन्छौँ, स्वर्ग जान्छ भन्थे। 1769 सम्ममा क्यापुचिन मिसनरीहरूले होइन आफ्नो मिसन थापना भएदेखि यता 1769 सम्ममा 12,170 जनालाई बप्तिस्मा दिएका रेकर्ड हामी पाउँछौँ। त 12,170 जना त धेरै हो, कहाँ गए त ती क्रिस्चियन्स भन्ने प्रश्न उठ्छ। र मूलत ती जति पनि बप्तिस्मा दिएका थिए ती चाहिँ मर्न आँटेका बच्चाहरू थिए। तत्कालीन समयमा धेरै धेरै रोगहरू फैलिन्थ्यो, महामारी रूपमा फैलिन्थे।
धेरै बच्चाहरू मर्थे। त्यसकारणले सम्भवतः प्राय मर्न आँटेका नानीहरू, डाइङ चिल्ड्रेन थिए। त्यसैले सङ्ख्या चाहिँ धेरै देखियो, तर क्याथोलिक क्रिस्चियन्सहरू भन्ने नेपालमा थोरै थियो, धेरै थिएन। र उनीहरूले मुख्यतया स्वास्थ्य क्षेत्रमा जनसेवा गरेका थिए। औषधि उपचार गर्ने, हेरविचार गर्ने, सानो सानो अपरेसन पनि गर्ने, मजाले बाँधेर, होइन, त्यो किसिमको जमाना थियो, त्यो किसिमको समय थियो। र उनीहरूको त्यो सेवा नेपाली समाजको लागि निकै महत्त्वपूर्ण मानियो, किनभने नेपालीहरू जडीबुटी वैद्य औषधिमा चाहिँ भर पर्दथे। त उनीहरूले पश्चिमा औषधि ल्याए, आधुनिक औषधि ल्याए, विशेष औषधि ल्याए, धेरै मान्छेहरू निको भयो, फाइदा भयो, त्यसै आकर्षण बढ्यो। तसर्थ 1756मा तनहुँ तथा लमजुङको राजाहरूले समेत यी क्यापुचिन मिसनरीहरूलाई आफ्नो देशमा, आफ्नो राज्यमा आएर मिसन थापना गर्न अनुरोध गरेका थिए। त्यो रेकर्ड छ। र फादर होरेस जुलाई 20, 1745मा पाटन मिसन घरमा 65 वर्ष उमेरमा मरेका थिए। उनी पाटन सहर बाहिर उत्तरी क्षेत्रमा रहेको कब्रस्तानमा दफन गरिएको थियो। पाटनदेखि उत्तरी क्षेत्र चाहिँ हालको शङ्खमूल क्षेत्रमा पर्दछ। किन शङ्खमूल क्षेत्र अहिले पनि लास जलाउने ठाउँ हो र त्यसको कुनै क्षेत्रमा क्रिस्चियनहरूले आफ्नो दफन का लागि कब्रस्तान बनाएको देखिन्छ। तर समयक्रममा क्यापुचिनहरूलाई नेपाल बस्न दिइएन, त्यसो परिस्थिति आए, तिनका कब्रस्तान मासिएको देखिन्छ। त उक्त कब्रस्तानमा उनको परिश्रम र गुणहरूको परिचय दिइएको थियो। ल्याटिन र नेवारी भाषामा ती कुराहरू उल्लेख भएका थिए, कुँदिएका थिए। यसबाट काठमाडौँ उपत्यकामा फादर होरेस निकै प्रख्यात थियो भन्ने देखिन्छ, धेरैले मन पराउँथे। र समय अघि बढ्ने क्रममा काठमाडौँ उपत्यकामाथि सन् 1768मा गोर्खाका राजा पृथ्वीनारायण शाहले विजय हासिल गरिसकेपछि भने मिसन वा क्रिस्चियन मिसनरीको इतिहासमा फेरबदल आएको छ र यसले क्यापुचिन मिसनहरूलाई असर पारेको थियो। तत्कालीन समयमा काठमाडौँ तीनटा मिसन थिए, काठमाडौँमा थियो, भक्तपुरमा थियो, ललितपुरमा थियो। प्रताप सिंह शाह तथा बहादुर शाह मिसनरीप्रति सहयोगी रहे पनि राजा पृथ्वीनारायण शाहको दृष्टि भने नकारात्मक थियो है त। प्रताप सिंह शाह, बहादुर शाह मिसनरीप्रति सहयोगी थियो, धेरै सेवा गरेका थिए मिसनरीहरूले। विशेष गरी किर्तिपुर युद्धमा धेरै गोर्खाली फौज चाहिँ घाइते भएका थिए, तिनको उपचार चाहिँ यिनै मिसनरीले गरिदिएका थिए। यसो भएको हुनाले प्रताप सिंह शाह, बहादुर शाह जस्ता पृथ्वीनारायण शाहका छोराहरू चाहिँ मिसनरीप्रति प्रभावित थियो, सकारात्मक थियो। तर पृथ्वीनारायण शाह आफै भने नकारात्मक थिए र उनको दृष्टिकोणमा नेपाल एउटा हिन्दू राष्ट्र हुनुपर्छ, यो आसिल हिन्दू राष्ट्र हो भन्थे उनले, र आफ्नो धर्मको रक्षा गर्नुपर्छ भन्थे। त्यसैले विदेशी मिसनरीहरू अथवा क्रिस्चियन मिसनरीहरू काठमाडौँ रहनु उसले राम्रो मानेको थियो, निको मानेको थियो। सिधै उसले सतावट त दिएन, तर इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा उसले दबाब दिएका थिए। यसले गर्दा क्रिस्चियन मिसनरीहरूको लागि चाहिँ एउटा त्यो वातावरण बन्नको जो चाहिँ उनीहरूको लागि बस्नलाई अनुपयुक्त भयो, प्रतिकूल हुन गयो। र हामी देख्छौँ कि तसर्थ फादर जोसेफ अफ रोबाटोको नेतृत्वमा 57 नेपाली क्याथोलिक क्रिस्चियनहरू तथा 5 नयाँ सिकारुहरूको टोली फेब्रुअरी 4, 1769मा भारतको बेतियाको निम्ति उनीहरूले प्रस्थान गरे, उनीहरू एकजाल भयो। यससँगै क्याथोलिक मिसन नेपालमा अन्त भयो। 13 दिनको अविरल यात्रापछि टोली सकुशल भारतको बिहार प्रदेश चम्पारण जिल्लाको बेतियाबाट 10 किलोमिटर उत्तरमा रहेको चुहाडी गाउँमा आइपुगेका थिए, जहाँ उनीहरूको निम्ति जग्गा जमिन तथा बसोबासको व्यवस्था मिलाइएको थियो क्याथोलिक चर्चबाट। आज पनि उनीहरूका सन्तानहरू त्यहाँ भेटिन्छन् र उनीहरूका अधिकांश मात्र होइन, उनीहरू सबै नै तात्कालीन समयमा थाहा भएअनुसार नेवार क्रिस्चियन्सहरू थिए, नेवार क्याथोलिक क्रिस्चियन्सहरू थिए। र आज पनि उनीहरूले आफ्नो भाषा खानपानहरू जोगाइरहेको भेटिन्छ। चिउरा नै खाने चलन देखिन्छ, आज पनि भाषा बोलेको देखिन्छ है। यद्यपि कति कुराहरू फरक भएका छन्, तर काठमाडौँ नेवारहरूले नाक छेड्दैन भने त्यहाँ नाक छेडेको पाइयो। हालै केही व्यक्तिहरूको यात्रामा त्यो देखियो। जे होस्, हामी देख्छौँ कि यो प्रकारले 1769 त्यो वर्ष रह्यो, जुन वर्ष चाहिँ नै क्याथोलिक मिसनको अन्त वर्ष भयो। र त्यस पछाडि 1952 नआउँदासम्म कुनै पनि क्रिस्चियन मिसनरी नेपालमा टेक्न पाएन, हैन, छिर्नै पाएन, त्यो स्थिति रह्यो। लुकी छिपी विभिन्न तरिकाले आए, तर मिसन थापना गर्ने उद्देश्यले आउन सकेन, आउन पाएन। क्याप्चन मिसनको बहिर्गमनपछि छिटपुट रूपमा क्याप्चन मिसनरीहरू आइरहेका थिए। जनवरी 1775मा विशाल नेपालको पहिलो राजा पृथ्वीनारायण शाहको मृत्युपछि तथा राजकुमार प्रताप सिंह शाह, बहादुर शाहबाट क्याप्चन मिसनको पुनर्बहाली गर्न क्याप्चन संस्थालाई बारम्बार आग्रह गरिएको थियो। यसो भए तापनि उनीहरूले कारिन्दरको कमी, आर्थिक चुनौती आदिको कारण नेपालमा पुनः आफ्नो मिसन थापना गर्न सकेनन्। त्यो अवस्था भयो। यसो भएको हुनाले नेपालमा 1952 नआउँदासम्म क्रिस्चियनहरूले आएर बस्ने, मिसन थापना गर्ने कुरो चाहिँ भएन। र नेपालको इतिहासमा 1814देखि 1816सम्ममा गोर्खा ब्रिटिस वार भएको थियो। गोर्खा ब्रिटिस वार भनिन्छ अथवा गोर्खाली फौजद्वारा नेपाल जितिएको हुनाले नेपाललाई गोर्खा भनेर चिनिन्थ्यो। र यो गोर्खा ब्रिटिस वार हो। 1814देखि 1816सम्म बडो घमासान लडाइँ भयो। नेपालीहरू बडो वीर थिए। यसर्थ 2 वर्ष उनीहरू लडाइँमा टिकिरहे। विश्वलाई जित्ने, विश्वलाई खाएका ब्रिटिसलाई 2 वर्षसम्म रोक्नु सानो कुरो थिएन। र 1816मा चाहिँ नि अन्तत अब ब्रिटिसले पनि अब हामीलाई गाह्रो भयो, पहाड जित्न गाह्रो हुँदो रहेछ, गोर्खाली त बडो वीर हुँदो रहेछ भन्ने भयो। र नेपालीलाई पनि बडो गाह्रो भयो, ब्रिटिसले सिद्ध्याउने भयो, कुन बेला सिद्ध्याउँछन् भन्ने भयो। अब सबैको सहमति सन्धि गर्ने स्थिति भयो। र त्यस सन्धि बमोजिम काठमाडौँमा ब्रिटिस दूतावास रहने भयो। ब्रिटिस दूतावास अब झ्यापै आएर बस्ने भयो। अब उसको नजर एकदम नजिकबाट हुने भयो, नियन्त्रण प्रभाव नजिकबाट हुने भयो। र त्यस सन्धिबाट नेपालको धेरै नोक्सानी पनि भयो। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली सिमाना तोकियो, नभए नेपालको सिमाना चाहिँ नै पूर्वमा पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा नदी, बडो विशाल नेपाल भइसकेको अवस्था हो। हालको दार्जिलिङ, कालिम्पोङ लगायत धेरै भूभागहरू नेपालमा थियो। उतापट्टि चाहिँ नि गोर्खापुर, माने गोर्खापुर भन्दा पनि उता पश्चिम नेपालतिर होइन चाहिँ नि किल्ला काँकडासम्मको कुराहरू छ र साथै तराईका भूभागहरू छ। र यस सन्धिले के गर्यो त अब नेपालको पूर्वी सिमाना मेची नदी, पश्चिम सिमाना महाकाली नदी, बाँकी दायाँ बायाँका भाग सक्यो, बिचको मात्र नेपालको हुने भयो। र साथै त्यो बिचको सम्पूर्ण तराई पनि चाहिँ नि भारतमा विलय गराइयो। तथापि नेपालले अलिकति अडान लिएको हुनाले यी बिचका केही तराईहरू फिर्ता पाए र साथै जङ्गबहादुरले ब्रिटिस सरकारलाई त्यहाँ भएको म्युटिनी, ब्रिटिसको नजरमा म्युटिनी, सानो सिपाही विद्रोह, त भारतीय जनताको दृष्टिकोणमा महान विद्रोह, त्यस विद्रोहमा ब्रिटिसलाई बडो आचु आचु भएपछि नेपालको जङ्गबहादुरसँग सहायता मागेका थिए र नेपालको जङ्गबहादुर 10,000 सेनाका साथ भारतमा गएका थिए र ती विद्रोहीहरूलाई चाहिँ उसले समाप्त गरेका थिए र ठुलो लुट मचाएका थिए भनिन्छ। र त्यसबाट चाहिँ नै त्यो म्युटिनी समाप्त भयो, हैन। ब्रिटिस सरकार अन्तर्गत रहेको सिपाहीभित्र भएको जुन विद्रोह हो त्यसलाई सामसुम पारियो र ब्रिटिस सरकार खुसी भयो र उसले 4 जिल्ला फिर्ता दिए, बाँके, बर्दिया, दाङ, देउखुरी। यसलाई नयाँ मुलुक पनि भनिन्छ। पहिला नेपालकै हो त फिर्ता गराइयो स्याबासी स्वरूप। यसर्थ जङ्गबहादुरलाई पनि हामीले कहिलेकाहीँ स्याबासी दिनुपर्ने आवश्यकता छ, किनभने तिनले पनि गरेको छ केही न केही, है त। र हामी देख्छौँ कि यस पछाडि यस सन्धिमा अर्को कुरा पनि के थियो भन्दाखेरिमा उक्त सन्धि बमोजिम ब्रिटिस नागरिक बाहेक नेपालमा कुनै पनि युरोपियनलाई प्रवेश नदिने सहमति समेत भएको थियो। युरोपियन भनेको मात्र भएन, उनीहरू बिचमा प्रतिस्पर्धा छ, होइन। फ्रेन्चहरू ब्रिटिसलाई, ब्रिटिसहरू फ्रेन्चलाई रोक्न चाहन्छन्, जर्मनलाई रोक्न चाहन्छ, यो सबै हुन्छ आपसमा। यो किसिमको स्थिति हो। र अब हामी देख्छौँ कि क्याप्चन मिसनरीहरू त प्रायः जस्तो पोर्चुगिजहरू, स्पेनिसहरू, रोम, इटालियनहरू थिए। अब तिनले पनि आएर बस्ने अवस्था भयो। यो चाहिँ नि सन्धिले तिनलाई पनि निषेधै गरायो। यसले सदाका लागि अब क्यापुचिन मिसनरी चाहिँ क्यापुचिन मिसनरी नेपालबाट अन्तै भयो। तथापि 1952 ताकातिर जेजुइट मिसनरीहरू आए र सेन्ट जेभियर्स स्कुलको स्थापना गरेदेखि फेरि तिनले चाहिँ भने जग्गा बसाले आफ्नो काम अघि बढाए। तर क्यापुचिन मिसनरीको चाहिँ नाम निशाना हरायो नेपालबाट। यसरी क्यापुचिन मिसनरीले नेपालमा 54 वर्ष काम गरे। यसो भए तापनि उनीहरूले अर्कै सुसमाचार प्रचार गरेकाले उनीहरूको काममा परमेश्वर आशिष रहेन, हैन। बप्तिस्मा प्रचार गर्ने सुसमाचार सट्टामा, क्याथोलिक विधिहरू प्रचार गर्ने सुसमाचार सट्टामा, हैन, बाइबल प्रकाशन, अनुवाद प्रकाशन यो गर्दै नगर्ने, हैन, जनतामा बाइबल त दिँदै नदिने, हैन। त हरेक कुरामा उनीहरू फादरहरूमा आश्रित, हरेक कुरामा नामाकरण गर्ने समेत पनि उनीहरूबाट गरिन्थ्यो र नाम पनि बडो अनौठो खालका, भिन्सेन्ट, हैन, त्यस्तै गरी चाहिँ त्यो यस्ता पश्चिमा नामहरू राखिएको पाइन्छ, हैन। यसरी हरेक कुरामा चाहिँ भनौँ बच्चा जन्मेपछि नामहरू त्यो किसिमले नामाकरण गरे पाइन्छ र उनीहरू हरेक कुरामा आश्रित। जब काठमाडौँमा लडाइँ भयो, पृथ्वीनारायण शाहको फौजले पहिला किर्तिपुर प्रहार गरे, त्यसपछि काठमाडौँ प्रहार गरे, त्यसपछि ललितपुर, काठमाडौँ प्रहार गर्दा ललितपुरमा भागे, ललितपुर प्रहार गर्दा काठमाडौँ भागे, होइन। र नेपाली ती क्याथोलिक क्रिस्चियनहरू जता जता फादर गए त्यता त्यता वार वार हुन्थे। यो किसिमको अवस्था थियो। र यसले देखाउँछ कि क्यापुचिन मिसनरीहरूले नेपालमा काम त गरे 54 वर्ष, तर हातमा लाग्यो शून्य। इतिहासमा लेखिए तर त्यो बाहेक अरू कुरो केही देखिएन। तसर्थ नेपालमा 18औं शताब्दीमा नेपालमा क्याथोलिक मिसनरीको मूल्याङ्कन गर्दाखेरि उनीहरूले सुसमाचारको सम्बन्धमा त खासै केही पनि गरेनन्, तर समाजसेवा चाहिँ राम्रै गरे। र उनीहरूले अर्को राम्रो काम के गरे भन्दाखेरिमा इतिहासको सम्बन्धमा महत्त्वपूर्ण योगदान दिएका छन्। तत्कालीन समयका नेपाली राजनीतिक इतिहासहरू लेखेका छन्। जुन जुन इतिहासका पुस्तकहरू, ग्रन्थहरू आजका नेपाली इतिहासलाई स्रोत भएका छन्। र साथै डिक्सनरीहरू बनाएका थिए उनीहरूले, लेक्सिकनहरू बनाएका थिए। ल्याटिन, नेवारी यस्ता अनुवाद दुवै भाषामा भएका त्यस्ता डिक्सनरी बनाएका थिए। काठमाडौँको तत्कालीन भाषा नेवारी थियो। र यो किसिमले उनीहरूले विभिन्न पुस्तकहरू लेखेर योगदान दिएका हामी देख्छौँ र साथै स्वास्थ्य क्षेत्रमा योगदान दिएका हामी देख्छौँ।